कति प्रकारको आगो लागेको छ भन्ने कुरा नेपाली जनताले पहिला मूल्याङ्कन गरून्, धर्म सङ्गठनका अध्यक्षले मूल्याङ्कन गरून्। त्यो मूल्याङ्कन गर्न नसक्नेहरू के को धर्म सङ्गठनको अध्यक्ष भनेर बस्ने, के को धार्मिक गुरु भनेर बस्नुहुन्छ? के गुरु पढ्दैमा गुरु हुन्छ?
होइन।
विदेशी पानाको किताब पढेर गुरु हुने भए ठगेर चाहिँ किन हिँड्नुभयो त? ठगी धन्दा गर्दै हिँड्ने तपाईँहरू। यहाँ चाहिँ फलानु ठाउँ बनाइदिन्छु भन्ने, फलानुमा चाहिँ यतिजना मैले बच्चा राखेको छु, फलानु चाहिँ के अरे चाहिँ के अरे भान्जा भान्जीको मामा घर भनेर कोटीहोम लगाएको हो कि पशुपतिमा? अनि त्यो मामाको घर आमाको घर भनेर पशुपति कोटीहोममा लगाउँदाखेरि बाचिका गर्ने भारतदेखि नेपालमा ल्याएको हो कि होइन?
छोरीको घर, मामाको घर। हो।
तिनको पनि करोडौँ रुपियाँ खायो भनेर चाहिँ कुनै सञ्चार माध्यममा आउँदा पर्यटन संस्कृति विभागले बोलाएर छलफल गर्यो त? गरेन नि त। त्यस कारणले हामीले किनभने पर्यटन संस्कृति विभागलाई किन यहाँ राखेको भने त्यसले धर्म संस्कार र संस्कृतिको संरक्षण गर्छु भनेर भत्ता र तलब बुझेका छन् पर्यटन संस्कृति मन्त्री र त्यहाँका कर्मचारीले। यो कुराको हेक्का रहन्छै रहँदैन। यी धार्मिक संस्था भनेको त पछाडि आएको एउटा चाहिँ खोल हो, पछाडिबाट आएका पान्डाङ कुन्डुङ चान्डाङ चुन्डुङ एउटा चाहिँ बाणी चुणी, एउटा चाहिँ कसैलाई आरोप लगाउने, कसैलाई मुस्ने, कसैले एउटा शब्द नराम्रो बोले त्यसलाई लगेर झेलमा कराप झ्याप बनाउने, अनि यति दिए भन्ने मार्केटिङ गर्ने, यस्तो प्रकारको धर्म संस्कार हुन्छ नेपालमा? हाम्रो त देवधर्म, देव पद्धति, देव संस्कार, देवज्ञानको भएको। उहाँहरूको चाहिँ जुन प्रकारको पहिला आरोप लगाइराखेका केही प्रमाणहरू थिए कि हामीले त्यता शङ्का पनि गर्न सकिन्छ होइन। प्रमाणै नभइकन उहाँले बोलेको हो भनेदेखि उहाँले पनि कारवाही भोग्नुपर्छ होइन। यदि साँच्चीकै प्रमाण छ भनेदेखि उहाँले पनि देखाउनु पर्थ्यो, अहिलेसम्म देखेको छैन होइन। त्यत्तिकै मान्छेलाई आरोप लगाइसकेपछि आरोप लगाउने व्यक्तिहरूले पनि त जेलमा त जानुपर्ने अवस्था आउला। गल्ती कसको छ त? प्रमाण बिना प्रमाण नभइकन बोलेको रहेछ व्यक्ति भने त्यसलाई कारवाही हुन्थ्यो। अब उहाँले प्रमाणित रूप ल्याउनु भयो भने जसले गल्ती गरेको छ त्यसले सजाय भोग्थ्यो। त्यस कारण त्यसपछिबाट चाहिँ अनि अदालत जाने हो कि होइन, चाहिँ सुरक्षाकर्मीतिर जाने हो कि भन्ने कुराहरूका परिवेशहरू आउँछन्। यो धर्म संस्कार संस्कृतिको भनेको चाहिँ एउटा पर्यटन विभागले चाहिँ मिलाउने कुरा हो। कुनै पनि धर्मको नेपालको भएका धर्म खोलिएर बसेका संस्थाहरू कार्यक्रम गर्नेहरू त्यो यो भनेको चाहिँ यो चाहिँ विश्व अन्तर्राष्ट्रिय चाहिँ उसमा चाहिँ नेपालको छवि चाहिँ नेपालको धर्ममाथि चाहिँ एउटा प्रहार भयो, राष्ट्रकै एउटा बदनाम भएको छ। यसलाई चाहिँ भित्रै मिलाउनु पर्थ्यो र कानुनी रूपले पनि यसलाई भित्रै समाधान गर्नु पर्थ्यो, त्यो मार्गचित्र खोज्नु पर्थ्यो। पर्यटन संस्कृति मन्त्रीज्यूले चाहिँ यसलाई खोज्नु पर्थ्यो। अहिलेको प्रधानमन्त्रीले पनि यसलाई विशेष चासो दिनु पर्थ्यो। राष्ट्रको धर्म हो नि त, एउटा चाहिँ प्रति आरोप जस्तो त्यो प्रकारको भइसकेपछि त भित्र मिलाउने परिवेशमा जानु पर्थ्यो। यो उहाँहरूले गल्ती गर्नुभएको रहेछ होइन, उहाँहरूले यो गर्दाखेरि यो चाहिँ बनाइदिन्छु भनेको थियो, अहिलेसम्म बनेको रहेनछ भन्ने कुराहरूका परिवेशहरू छर्लङ्ग देखाउनु पर्छ क्या। यो भित्रभित्रै मिल्यो भने त यो त अब के गर्ने भन्नु त,
यो मिल्न सक्ने देख्नुहुन्छ?
यो त अब मिलिसकेको जस्तो एउटा अनुभव देखिन्छ।
हो, लगभग त्यो त देखिएछ।
खोइ त नि, हिजो अस्ति छरपष्ट भएको चिजहरू अहिले एकाएक गुपचुप भइराखेको अवस्था छ। जुन प्रकारको उहाँले आरोप लगाएका कुराहरूको चाहिँ जुन प्रकारको देखाउनु पर्यो, कसैलाई यो त्यो उहाँले पुष्टि गर्न सक्नु पर्यो।
हो।
यदि सक्नु भएन भने उहाँ पनि त केही दिन ढलौटी राखेर निस्किने हो कि जेल यति चलान हुने हो कि होइन। भोलि अर्को व्यक्तिले पनि त्यो कुरा भोलि शब्द बोल्देला, अर्को व्यक्ति पनि उम्रिन्छ यहाँ हेर्नुहोस्।
ओहो,
अनि त्यसलाई नउम्रिनको लागि त उहाँलाई त सधाएर यति हजार यति रुपियाँ जरिवाना तिरेर चाहिँ उहाँलाई सकुशल छोडियो र यो आइन्दादेखि यस्ता कुरा बोल्न पाइँदैन भनेर कारवाही गर्नु पर्यो नि त, लेखित तमासुक गर्नु पर्यो।
होइन, यो तपाईँहरूले अरूमाथि आरोप लगाउँदै गर्दा तपाईँहरूमाथि चाहिँ आरोप के लागेको छ भने यति बेला वेदिका केसीको आमाले भन्नुभएको छ धर्मको रक्षा गर्ने भन्नेहरू, हाम्रो हिन्दू धर्म सनातन धर्मको हामी उत्थानको लागि लड्ने भन्ने चाहिँ कहाँ गयो त?
यो त भएन।
यति बेला वेदिका केसी पक्राउ पर्दा, मेरो छोरी पक्राउ पर्दा ती धर्मका गुरुहरू कहाँ गए भन्छन्।
अब धामी झाँक्रीहरू सङ्घले त समर्थन गरे त, त्यो गरेको हो कि होइन उहाँको छोरीले पनि पुष्टि गर्नु पर्यो। भोलि धामी सङ्घहरू झाँक्री सङ्घले चाहिँ हामीले गरेको छैन, माता सङ्घले गरेको छैन भन्यो भने अनि यो बकवास त फिजाउनु भएन नि त।
ओहो।
सत्य तथ्यका परिवेशहरू देखाउनु पर्यो, सत्य तथ्य राज्यले खोज्नु पर्यो र यसमा गल्ती को कसको छ दुई पक्ष राखेर छलफल गर्नु पर्यो। छलफलमा नमिलिसकेपछि मात्र अदालत जाने हो कि होइन, अदालतको कार्य हुन्छ नि त, ती कार्यहरू गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र म कसैले पनि जोगाउन चाहन्न, जुन प्रकारको उहाँ बाचिका दिदीले पनि गल्ती गरेको छ भने उनले पनि सजाय पाउनुपर्छ। अब कसैले आरोप लगाएको छ भने त्यो पुष्टि हुन सकेन भने उनले पनि सजाय पाउनुपर्छ। अब पुष्टि गर्न सक्नुभयो भने उहाँ एकदमै चोखो हुनुहुन्छ, चोखो हुनुहुन्छ एकदमै, होइन? यो कुराले हामीले के बुझ्न सक्छौँ भने तपाईँको राधिका दिदीलाई मात्र दोष लगाउने कुरो हुन्न। यहाँ पशुपतिमा कोटी होम लगाउनेदेखि लिएर पोखरासम्म कोटी होम लगाएको सँगै होइन,
हो,
अनि त्यहाँबाट आय स्रोत र त्यहाँको सम्पत्तिहरू कति आम्दानी भयो, कति कमाइ भयो, कति बचत भयो भन्ने कुराको हिसाब किताब त्यो कार्यक्रम गर्ने आयोजकले अहिलेसम्म प्रश्न नेपाल सरकारलाई त्यो बुझाएको छ त?
छैन।
अनि हामी चाहिँ कहाँ चाहिँ डिभोट गरिराखेका छौँ धार्मिक संस्थाहरूले? जुन हिन्दू धर्मका सङ्गठनका ट्याग झुन्ड्याउनेहरू कहाँबाट चाहिँ हिसाब गरिराख्नु भएको छ? अरूले कमाएको मात्र हिसाब होइन, त्यो कमाएको खर्च के केमा भयो, कति बचत भयो, यो देखाइदिनु, सार्वजनिक गरिदिनुहोस्, तपाईँका भक्तजनहरूलाई क्लियर बनाइदिनुहोस् भनेर तपाईँले भन्न सक्नु पर्यो। धार्मिक संस्थाहरूले त्यो त भन्न सकेको छैन।
अनि यो त संस्थामाथि आरोप हो, तर यति बेला तपाईँ त एउटा धर्म रक्षाको लागि लड्नु भएको छ नि त।
मैले धर्म रक्षाको लागि त तपाईँको यो 11 वर्षदेखि लडेको, 11 वर्षदेखि मैले चाहिँ यो चाहिँ पशुपतिमा लगाएका कोठी होम लगायतलाई मैले खण्डन गरेको थियो।
हो, तपाईँलाई वेदिका केसी सुन्नुहोस् है कुरो।
महिला छोरीले जुन प्रकारको कोठी होम लगाउन हुन्न भनेर बोल्ने पनि मै हो, मै हो।
ओहो, ए महिलाले कोटी होममा वाचन गर्नु भएन।
वाचन गर्न हुँदैन भनेर विरोध गर्ने पनि मै हो। त्यसपछिबाट यहाँ चाहिँ केही अभियन्ताहरू, केही पुण्य गौतम जस्ताले पनि बोल्नु भएको थियो पशुपतिनाथमा कोठी होममा, अनि पछि गएर फुलका माला उहाँहरूले लगाउनु भएको होइन।
हो, पुण्य गौतमले अघिल्लो दिन विरोध गर्नुभयो, भोलिपल्ट गएर फुलमाला लाउनु भयो।
मैले त लगाइनँ नि त, मैले त लगाइनँ। किनभने देवधर्म र देव पद्धति, देव संस्कार, देवराज्यको परिवेशलाई जोगाउनुपर्छ भनेर हिँडेको व्यक्ति कुनै विदेशीबाट आयातित धर्मलाई हामी खोल ओढेर हिँड्ने हो र? विदेशी धर्मको आयात भनेको चाहिँ हाम्रो छिमेकी मुलुकबाट आएको धर्म पनि आयातित हो। त्यही धर्मले गर्दा हाम्रो देशमा अहिले म धामी झाँक्रीको तपाईँको कुरा गर्छु।
ओहो,
धामी झाँक्रीहरूलाई मैले पटक पटक भनेको, 10 वर्षदेखि मैले भनेको, तपाईँहरूले कुनै पनि भक्तजन आएको छ भने त्यसलाई फुकेर केही गरेर पठाउनु भयो भने त्यसका फुटेजहरू सार्वजनिक नगरिदिनुहोस् मैले भनेको। त्यो मैले सही भनी या गलत भनी उहाँहरूलाई थाहा होला अहिले। त्यसले गर्दाखेरि अहिले चोट यहाँ चाहिँ टक्कर परेको छ नि त अहिले, हो कि भने बदनाम भयो नि त, झाँक्रीहरूको बदनाम भयो। माताहरूलाई पनि मैले भने तपाईँहरूले यस्तो फुटेजहरू देखाउने काम र जिब्रो निकालेर कामेर यस्ता कामेका फुटेजहरू नहालिदिनुहोस्, कसैले टोकेका के के विभिन्न प्रकारका फुटेज हाल्दाखेरि त्यो धर्म हाम्रो धर्ममाथि प्रहार भएको होइन, हाम्रो राष्ट्रमाथि प्रहार भएको होइन, हाम्रो संस्कारमाथि प्रहार भएको होइन। अनिखेरि तपाईँ के माता भनेर तपाईँ ठुलो बन्ने, झाँक्री भनेर 4-5 जना राखेर झाँक्री हुन्छ? त्यो हुँदैन। झाँक्री भनेको त जुन भगवानको भक्ति भनेको त एउटा मान्छेले पनि उपचार गर्न सक्छ, सयौँ झाँक्रीहरू एकै ठाउँमा राख्नु पर्दैन। त्यस्ता झाँक्रीहरू पनि यो विश्वभक्तले भनेको छ, तपाईँहरू यस्ता फुटेज नहाल्नुहोस् भनेपछि उहाँहरू मान्नु भएको छ, हाल्नु पनि भएको छैन, काम गर्नुभएको छ। आफ्नो धर्म संस्कार र संस्कृति आफ्नो जति भक्तलाई आउँछन् त्यति मात्र। मैले त अर्को पनि के भनेको भने तपाईँहरू कोही माताहरू कोही झाँक्रीहरू हुनुहुन्छ, म उनी तुरुन्तै लगाइदिन्छु, यति ल्याऊ उति ल्याऊ भनेर मार्केटिङ नगर्नुहोस्। यो मोहनी मन्त्र भन्ने हुँदैन। यो मोहनी मन्त्र भनेको केही सेकेन्ड केही पललाई मात्र हुन्छ, तर पैसा ठग्ने धन्दा नगर्नुहोस् भनेर मैले पटक पटक सम्झाउँदाखेरि धार्मिक सङ्गठन र विभिन्न झाँक्री सङ्घहरूले मलाई फोन गरेर मात्र होइन, हरेक प्रकारले मान्छे खटाउने, हरेक प्रकारले थर्काउने, हरेक प्रकारले धम्काउने पनि कार्य भयो। त्यसो गर्दा पनि मैले राज्यमा मुद्दा हाल्न गइनँ। म एक्लै हिँडिरहेँ, एक्लै चलिरहेँ, एक्लै चाहिँ आफ्नो साधना गरिरहेँ, तर मैले गल्ती गरेको छुइनँ। किनभने गल्ती कुनै कुनै कुरामा एउटा दुईवटा कुरामा कुनै कुरामा बोल्दाखेरि केही कुराहरू चिप्लेको हुनसक्छ, तर त्यो कुरालाई चिप्ल्यो भनेर कसैले इस्यु बनाएर त्यो चिज नहालिदिनुहोस् पनि मैले भन्छु, होइन? त्यसमा विवादित आउन सक्छ, ती कुरालाई हामीले पनि बुझ्नुपर्छ। हाम्रो भनाइ के भने धर्म संस्कार र संस्कृतिको खोल ओढेर राज्यको इतिहासको धर्म सिद्ध्याउने काम हाम्रो छिमेकी मुलुकले गरेको छ। नजिकको, एकदम नजिकको छिमेकीले कतिवटा धर्म उलेको छ नेपालमा भन्नुहोस् त? एउटा पश्चिमीको धर्म त एउटा कि दुईवटा मात्र आइराखेको छ अहिले, होइन? तर यहाँ नजिकको छिमेकीले यत्तिकै वार गरेको छ। अनि त्यो धर्मले हाम्रो देशको जुन प्रकारको भनौँ राष्ट्रको एउटा संरक्षकको घरैका परिवारहरू कसरी खरानी बनाए त? त्यो इतिहास त हामीले बुझ्नु पर्यो नि।
हो,
त्यो इतिहासको पानालाई हामीले केलाउनु पर्यो क्या, त्यस्तो प्रकारको धर्म संस्कारको संस्कृतिको त्यस्तो गुरु हुनु पर्यो। तर यहाँ पढेर भारतको किताब पढेर अनि नेपालको धर्म संस्कारको कुरा गर्ने, अनि यो पशुपतिनाथमा तपाईँको चाहिँ हरे राम र हरे कृष्ण बज्ने हो कि शिवको गुणगान गाउने हो, शिवको भजन बज्ने हो त भन्नुहोस् त ल, मैले के भनेको, पशुपतिनाथमा पशुपतिनाथको भजन बज्नुपर्छ, यहाँको मौलिकता, धर्म, संस्कार, संस्कृति आफ्नै वेशभूषा भाषामा हुनुपर्छ भनेको। यहाँ विदेशीको हरे राम र हरे कृष्ण भनेर अहिले पनि ठगेर खाइराखेका छन्। त्यसलाई कसैले नियन्त्रण गर्न सक्यो त पर्यटन संस्कृति विभागले? अहिले जुन प्रकारको गुरु अस्त भएको बेलामा पशुपतिनाथमा कोटीहोम चलेको छ, हामीले विरोध गर्दाखेरि तपाईँ किन विरोध गर्ने भनेर त्यहीँका धर्म सङ्गठनका व्यक्तिले हामीलाई कुट्न खोज्छन्। हामीले त यो धर्म संस्कारमाथि प्रहार भयो, यस्तो बेलामा कार्य गरेको सिद्ध हुँदैन, यो नगर्नुहोस् भनेको हामीले। हामीले त कार्तिक महिनादेखि कार्तिक, मङ्सिर, पुसमा गर्न मिल्दैन, कार्तिक, मङ्सिर, माघ, फागुन, चैत, वैशाख, वैशाखको अन्तिमसम्म मात्र गर्न मिल्छ, त्यसपछि गर्न मिल्दैन। अनि हामी महान गुरु भारतमा पढेर आएर गुरु हुने हो। नेपालको धर्म संस्कार भनेको यिनीहरूलाई थाहा छैन, नेपालको संस्कृति भनेको थाहा छैन, नेपालको पहिचान भनेको आफ्नो राष्ट्रको धर्म संस्कार र संस्कृतिको संरक्षण र रक्षा गर्नको लागि हामी जस्तो गुरुहरू उठ्यौँ भने हामीलाई विभिन्न धार्मिक संस्थाहरूले चाहिँ एट्याक गर्ने गुन्डाहरू खटाइराखेको छ। मलाई केही वर्ष अगाडि तपाईँको चाहिँ मार्नेसम्म प्लान बनाएका थिए धार्मिक संस्थाहरूले, इन्डियाबाट आएका धर्महरूले। तर इन्डियाका धर्महरूलाई म एउटै मात्र भन्छु, तिमी यति मान्छे हो भने, तिमी यति मानवता हो भने, म के भन्न चाहन्छु भने धर्म सङ्गठनहरूको नाममा धार्मिक गुरुहरू यहाँको इतिहास झाँक्रीदेखि मातासम्मलाई कसैले आरोप लगाउँछ भने म एउटै मात्र भन्न चाहन्छु के विदेशको झाँक्री चाहिँ राम्रो, विदेशको जोगी चाहिँ राम्रो, अनि यो देशको धार्मिक झाँक्रीहरू चाहिँ नराम्रो हो, नराम्रो हो। त्यसकारणले हाम्रो संस्कार र संस्कृतिका कुनै झाँक्रीहरूले गल्ती गरेका छन् भने त्यसलाई कानुनी कठघरामा उभ्याएर कारवाही गर्न सक्नुपर्छ। त्यो पर्यटन विभागले छानबिन गर्नुपर्छ, त्यो गर्नुपर्ने होइन, खोइ गरेको। अनि जहिले पनि धर्मको नाममा विवादित, धर्मको नाममा युद्ध जुन प्रकारको गरेको भनेको चाहिँ नेपाललाई एउटा धर्मबाट यो यहाँको धर्मलाई सिद्ध्याएर कुनै विदेशी धर्मबाट एट्याक गर्ने, तर राजनीतिकरण विदेशी राजनीति ल्याउनको लागि एउटा यो खोल ओढेको भन्ने कुरा म प्रष्ट तपाईँहरूलाई आज जानकारी गराउन चाहन्छु। यदि नेपालको इतिहास जोगाउने हो भनेदेखि, नेपालको परिवेशमा जोगाउने हो भनेदेखि इतिहास खोल्नु पर्यो, इतिहास खोज्नु पर्यो। पशुपतिनाथको पुजारी पनि तपाईँको विदेशी होइन, नेपाली थियो, त्यो हुनुपर्छ भन्ने मेरो माग हो। पशुपतिनाथमा इतिहासमा जुन प्रकारको पुजारी थियो त्यही पुजारी हुनुपर्छ, त्यही पुजारीले पूजा गर्यो भने नेपाल मात्रै होइन विश्वमा शान्ति, सद्भावना, एकता रक्षा हुन्छ। त्यो काम गर्नको लागि अहिलेको पर्यटन संस्कृति मन्त्री किन हिचकिचाउँछ, अहिलेको प्रधानमन्त्री किन हिचकिचाउँछ? त्यो कामलाई चाहिँ प्राथमिकता नदिने, अनिखेरि यो आसे पासे खासे कसले यति खायो, कसले उति खायो, कसले यति ठग्यो भनेर त्यता लाग्ने हो र? पहिला आफ्नो इतिहासलाई जोगाएर इतिहासको पानामा त्यो प्रकारले ल्याउन सक्यो भने मात्र यो सरकार टिक्छ, नभए यो सरकार पनि टिक्दैन।
होइन, यो प्रश्न त तपाईँको मनभित्रको कुण्ठा जस्तै देखियो होइन, कुण्ठा होइन।
अनि मनभित्रको होइन, यो धर्म संस्कारभित्रको कुरा हो।
तपाईँलाई प्रश्न वेदिका केसीको आमाले तपाईँ जस्तो गुरुलाई प्रश्न गरिराख्नु भएको छ कि धर्मको संरक्षण गर्छु भनेकाहरू कहाँ गए, आज मेरो छोरीलाई पक्राउ गरेर भित्र हाल्दा मेरो छोरीमाथि जर्जर रूपमा
होइन। हामीले त बोलिराखेका छौँ, उहाँले गल्ती गरेको छ भने उहाँलाई पनि सजाय हुनु त, उहाँले गल्ती गरेको छैन भने त उहाँ त छुटिहाल्नुहुन्छ नि त।
होइन, गल्ती गरेको हो कि होइन त, के देख्नुहुन्छ
एउटा हिसाबले चाहिँ के भने दुईटा पाटा देखिन्छ, उनीहरू दुईजना मिल्ने पक्षमा गएको छ।
अहिलेको स्थिति हेर्दा?
अहिलेको स्थिति हेर्दा यही छ बाहिर, होइन, भित्र पनि यही नै हुनसक्छ।
ओहो,
यसलाई धेरै नचर्काउँ, यसलाई धेरै विवादमा ल्याउँ, राष्ट्रको पनि बदनाम हुन थाल्यो भनेर केही न केही परिवेशमा केही सञ्चार माध्यमहरूमा मैले भनेको थिएँ। जुन प्रकारको तपाईँ विपक्षी हुनुभयो, तपाईँले गएर फलानु मिडियामा गएर बोल्नुभयो, मलाई दोष लगाउनु भयो, म पनि त्यही मिडियामा जाने होइन नि त। मैले त कानुनी उपचारको कानुनी बाटो खोज्नु पर्थ्यो, तर राधिका दिदीले गल्ती गर्नुभयो, म दिदी नै भन्छु, गल्ती गर्नुभयो तपाईँले।
ओहो,
अब तपाईँले जति पेक अब यो बनाउँछु भनेको छ, अब त्यो बनाएको छ भने बनाएको देखाइदिनुहोस्, कतिजनालाई पालन पोषण गर्नुभएको छ त्यो पनि देखाइदिनुहोस्, कति ठाउँमा आश्रम खोल्छु भनेर आर्थिक उठाउनु भएको छ त्यो पनि तपाईँले क्लियर देखाइदिनुहोस्, होइन? नेपाली जनतालाई अब देखाउनु पर्यो नि त। तपाईँको भक्तहरूले चढाएको दान दक्षिणाहरू, तपाईँले कार्यक्रममा भक्तहरूले चढाएको दान दक्षिणाहरू पारदर्शिक देखाइदिनुहोस्। यदि तपाईँले देखाउन सक्नुहुन्न भनेदेखि तपाईँको कहाँ कहाँ घर बनाएको छ त्यो बेचेर भए पनि तपाईँको चाहिँ राज्यले त्यसलाई सञ्चालन गर्नेतिर जाओस्।
र उहाँले गाडी घोडा के के किन्नु भएको छ त्यो पैसाबाट कमाएर त्यो सबै राज्यको कोषमा आउनु पर्यो।
अनि के साधु सन्तहरू चाहिँ चप्पलै लाएर हिँड्नुपर्ने हो, गाडी चढ्नै नमिल्ने हो, अर्थात् पैदल यात्रै कोसौँ कोस हिँड्नुपर्ने हो?
तपाईँले कोटी होम लगाउँछु भन्नुभएको छ नि त, कोटी होम लगाएर म यो यो चिज बनाउँछु भन्ने बनाउनु परेन। अनि त्यो नबनाइकन तपाईँ गाडी किन्ने, बङ्गला किन्ने, करोडौँको चाहिँ सुन किन्ने, अरबौँ डलर चाहिँ सुन किनेर ल्याएर तपाईँ मात्र मोजमस्ती गर्नको लागि त्यो हामीले दान दिएको होइन नि त।
अनि कोटी होममा जति रकम उठेको थियो त्यो रकमले सम्बन्धित अर्थात् भनेका कुराहरूको भौतिक संरचना ठाडो पार्न नसक्ने अवस्था भयो भने के गर्ने? दोस्रो कोटी होम लगाउनु
त्यो सकेन भने मैले यति यति चिज बनाएँ, मसँग यति पैसा भयो पुगेन, मलाई यति ऋण लागेको छ भनेर त देखाउनु पऱ्यो नि त उहाँले त, त्यो देखाउनु परेन।
पर्यो।
अनिखेरि 81 उहाँले गरेका गतिविधिहरूलाई मात्र हामीले वाह वाह गर्ने होइन। मैले पहिला पनि भनेको यो कोटी होम लगाउँदाखेरि पारदर्शिक हिसाब देखाऊ, पारदर्शिक हिसाब गर र जसले कोटी होम लगाउँछ के कामको लागि कति गर्ने, अनि बाँकी भएको पैसा खर्च गरेर जुन प्रकारको सबैलाई बाँड, अब को कोलाई चाहिँ अब टेन्ट लगाउनेलाई दिनु पर्ला होइन, प्रसाद वितरण गर्नेलाई दिनु पर्ला, पानीलाई वितरण गर्नेलाई दिनु पर्ला, कुनै अब चाहिँ स्वयंसेवकहरूलाई दिनु पर्ला, यी सबैहरू खर्च कटाएर रहेको रकमबाट म चाहिँ यति लिन्छु, यति रकम चाहिँ त्यो फलानु चिज बनाउँछु भनेर त्यही दिन उहाँले कागज गरेर घोषणा गर्न किन सक्नु भएन? गल्ती त यहाँ छ नि त नि। यदि राधिका दिदीले बनाउँछु भनेर घोषणा गरेको छ भने त्यो उहाँले भोग्नुपर्छ, होइन भने आयोजक जसले यो यो बनाउँछु भनेर पैसा उठाएको छ त्यो आयोजकलाई पनि ल्याएर कारवाही गर्नुपर्छ, त्यो आयोजकलाई पनि ल्याएर छलफल गर्नुपर्छ।
अनि त्यो बारे त्यो प्रश्न उठाउने संस्थालाई वेदिका केसीले हो कि सरकारले हो?
त्यो सरकारले,
अनि वेदिका केसीले किन बोलिने यस विषयमा?
वेदिका केसीले चाहिँ यो संस्थाले यो यो गरो भनेर बोल्नु र प्रमाण ल्याइदिएको छ भने त्यो देखाउने हो, तर त्योभन्दा बेसी उहाँले बोल्नु हुँदैन। त्यो उहाँले त्यो घरायसी कुरा, अब तपाईँले यतिवटा श्रीमती तपाईँ यससँग हिँडिस् त त्योसँग हिँडिस्, त्यस्तो कुरा उहाँले ल्याउनु हुँदैन थियो। त्यो चाहिँ एकदम महागल्ती हो, त्यो एकदमै गल्ती हो होइन। अब तपाईँ कसैसँग हिँड्नुभयो अरे भने मैले फोटो खिचेर हालिदिएँ त, तपाईँ आफ्नो दिदी पनि हुनसक्छ होइन, आफ्नो आमा पनि हुनसक्छ, आफ्नो श्रीमती पनि हुनसक्छ। त्यो कारणले त्यस्तो आरोप लगाएर चाहिँ सञ्चार माध्यमज्यूहरूले र कुनै पनि फेसबुकमा यस्ता कुराहरू चाहिँ नहाल्न पनि म विनम्र तपाईँहरूकै न्युज मार्फत म भन्न चाहन्छु। यो कुरा चाहिँ कसैले पनि सेयर पनि नगरौँ, कसैले पनि त्यस्ता कुराहरूलाई बढावा दिएर चाहिँ प्रसारण नगर्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने काण्ड भनेको परिवेश अर्कै हुन्छ, त्यो त्यस्ता दोष देखाउनु हुँदैन। त्यो घरेसी कुरालाई काण्ड ल्याएर चाहिँ यो अहिले रोइलो मचाइएको छ नि, त्यो उहाँले जुन पारदर्शीले भएन भनेको छ, त्यो पारदर्शी भएको यो यो भएछ, यति यति रकम रहेछ, अब यो यो गर्न बाँकी छ भनेर राधिका दिदीले चाहिँ फ्ल्यास गर्नुपर्छ। पत्रकार सम्मेलन गरेर सबै भक्तजनबाट लिएका पैसाहरू या पशुपतिमा कोटी होम लगाउँदा, पोखरामा कोटी होम लगाउँदा, या पूर्वमा झापामा लगाउँदा, अब उहाँले कहाँ कहाँ लगाउनु भएको छ, उहाँ अमेरिका अस्ट्रेलिया गएर लगाउँदा के बनाउँछु भनेर गर्नुभएको बाचा, ती परिवेशहरू अस्ट्रेलियाबाट कति पैसा लिएर आउनुभएको छ नेपाल, अब त्यो पैसाले के गर्छु भन्नुभएको थियो, ती कुराहरू उहाँले गरेका जुन प्रकारका बाचाहरू र कुराहरू जुन चाहिँ भनौँ राजनीति पार्टीले एउटा घोषणापत्र निकाल्छ नि, यो यो गर्छु भनेर, ती प्रकारका पत्र छन् भने त्यो पनि तपाईँहरूले चाहिँ सोध्नुपर्छ, त्यो पनि तपाईँहरूले ल्याउनुपर्छ, त्यो प्रकारको चाहिँ सार्वजनिक गर्नुपर्छ। नत्र भनेदेखि हामीले के भन्छौँ भने यिनीहरू काले काले मिलेर खाउँ भाले भनेको जस्तो चाहिँ नहोस्, धर्म संस्कारमा बदनाम गर्ने काम नहोस् भन्न चाहन्छु म।
तपाईँले लामो समयदेखि धर्मको विषयमा बोल्दै गर्दा तपाईँसँग अध्ययन पनि छ, वेदिका केसी कसैबाट परिचालित भएको हिन्दू धर्म मास्नको लागि आएको जस्तो कतै देख्नुहुन्छ? शङ्का छ बाटो?
अब यो अब शङ्का पनि मैले कसरी लगाउने, अब मैले शङ्कै गरेको भरमा पनि म जेल जानुपर्ने अवस्था आउँछ होइन।
ओहो
म के भन्न चाहन्छु भने राज्यले जुन प्रकारको उहाँको जुन प्रकारको चाहिँ अहिले मोबाइल हुन्छ नि, सामाजिक सञ्जालहरू होइन, मोबाइलहरू उहाँको फेसबुकहरू आइडीहरू सबै चेक गरियोस्। उहाँ राधिका दासीलाई दोष लगाएदेखि र झाँक्रीहरूलाई माताहरूलाई दोष लगाएकोदेखिबाट उहाँको चाहिँ सबै फोन कलहरू चेक गरियोस् अनि को कोसँग सम्पर्क भएका छन् यो सबै सार्वजनिक गरोस्। नेपाल सत्यम सुन्दरम संस्थाले त्यो गर्नुपर्छ। नत्र भने हामीले चाहिँ शङ्कामा चाहिँ यिनीहरू मिलोमतो गरेर झै झगडा गरेर काले काले मिलेर खाउँ भाले भनेको जस्तो चाहिँ नगरियोस्। धर्ममाथि चाहिँ एउटा चाहिँ धर्मलाई धमेल्याउने, धर्ममाथि चाहिँ युद्ध गराउने, धर्ममाथि चाहिँ अब कोही माताहरू बिखाएर पनि उभिराखेका थिए होइन, छटपट्टि राखेका थिए, अब तिनी मरेको भए जिम्मा कसले लिने भन्ने कुरा पनि राज्यलाई हामीले यो प्रश्न सोध्न चाहन्छौँ क्या। राज्य पनि यसमा चाहिँ किनभने चलाखो हुनु पर्यो।
चलाक हुनु पर्यो। कसैले कोटी होम पशुपतिमा लगाउँदैछ कि पोखरामा लगाउँदैछ कि चितवनमा लगाउँदैछ कि पूर्व झापामा लगाउँदैछ कि कहाँ लगाउँदैछ भनेर त्यहाँको स्थानीय सरकारले अत्यन्तसँग निगरानी गरेर, त्यहाँको चाहिँ प्रदेश सरकारले पनि निगरानी गरेर, सरकारको माध्यम गृह मन्त्रालयबाट पनि त्यसलाई चाहिँ त्यहाँ हेरेर अनि त्यसपछिबाट मात्र त्यो कोटी होम लगाउन दिनुपर्छ। के के उद्देश्य हो, यसले के के गर्नुहुन्छ, तपाईँहरूले खर्च कति लिनुहुन्छ, त्यो विषयको छलफल भएपछि मात्र कोटी होम लगाउन दिनुपर्छ भन्ने मेरो मान्यता हो।
अब यदि अहिलेको समयमा पनि कोटी होम जस्ता विभिन्न खालका धर्मको नाममा त भइरहेको छ, यसलाई कतिपयले धर्म कमाउन भनेका छन् भने कतिले कमाइ खाने बाटोको रूपमा लिइरहेको छ। यसको अन्त्य गर्छु भनेर
यसलाई धर्म जोगाउने भन्दा पनि धर्मको नामबाट गिजलेर चाहिँ केही मटाउने, केही आफ्नो पालन पोषणको लागि चाहिँ केही हुने, त्यस्तो प्रकारको परिवेशहरू देखिएको छ क्या। यो जुन धर्मलाई धमिल्याइएपछि अर्को अब चाहिँ म दुश्मन भएँ, अब मेरो अर्कोले चाहिँ के भन्छ, अब यसो गरौँ न यसो गरौँ भनेर भित्रभित्र मिल्ने काम चाहिँ हुँदैन। यस्तो कार्य गऱ्यो भने चाहिँ हामी धार्मिक व्यक्तिहरूले पनि शङ्का चाहिँ गर्नुपर्छ।
अनि त्यो खालको अपराध त तपाईँ जस्तै पहेँलो लुगा लाउनेले नै गरेको छ त। त्यसमा खबरदारी तपाईँको मिडियामा हो कि तपाईँकै सहकर्मी पहेँलो लुगा, एउटा पहेँलो लुगा लगाउनेले अर्को पहेँलो लुगा लाउनेसँग?
होइन? एउटा पहेँलो लुगा लगाउनेले त्यसले बदमास गर्यो भने त्यसलाई कारबाही गर्नुपर्छ।
अहो
बचाउ भनेको होइन मैले, यी दुवै पक्षलाई म बचाउमा छुइनँ होइन। दोषी लगाउनेले पनि त्यो कागज प्रमाण छ भने त्यो त बलियो भइगयो नि त नि, त्यसलाई त कसैले मुछ्न सक्दैन। त्यस कारणले हामी के भन्छौँ भने उहाँ दोषी देखिनुहुन्छ भने राधिकाजी जेल जानुपर्छ, या दोषी लगाउने व्यक्तिले चाहिँ दोष पुरा गर्न सकेन, त्यसलाई आरोप प्रमाण गर्न सकेन भने त त्यो नेपाल सरकारले त्यत्तिकै केराप झ्याप गरौँला, केही दिनको लागि ढलौटी राखेर पनि छुटाउन सक्छ नि त। यो त सानो केस हो, यो त्यति ठुलो केस होइन, त्यति पहाड होइन क्या। यो त मान्छे मारेको होइन, कसैलाई कुटेर घाइते बनाएको होइन, कसैको हातखुट्टा भाँचेको होइन नि त। यो त सामान्य एउटा केस हो। यो सामान्य केसलाई चाहिँ हाम्रो चाहिँ के रहेछ भने भारतमा हेर्नुहोस् न, मुस्लिम र हिन्दूको लडाइँ र झगडा द्वन्द्व चल्छ अनि एकछिनमा मिलिहाल्छ त, त्यहाँ खोइ पुलिस केस पनि हुँदैन, यत्रो रोइलो भएर सञ्चार माध्यमहरूमा पनि आउँदैन। तर हाम्रै नेपालमा चाहिँ रोइलो भएर चाहिँ ल्याउने गरेका छन्, आफ्नो भ्यू कमाउनको लागि, आफू चर्चामा आउनको लागि, आफू चर्चाको शिखरमा पुग्नको लागि चाहिँ त्यो काम गरेको हो कि यो छोरी चेलीले भन्ने कुरा पनि हामीले चाहिँ एउटा चाहिँ शङ्काको परिवेशमा पनि हामीले राख्न सक्छौँ। त्यो प्रकारको चाहिँ नहोस् भन्ने हाम्रो कामना। ती छोरी चेलीहरू सुध्रिन्, शुद्धि भएर जाउन्, बच्चै छ, त्यो बच्चालाई चाहिँ हामीले के भने क्षमा पनि दिन सकिन्छ। एक तालीको गल्ती हो नि त, सयौँ पटक पटक गल्ती गर्यो भने चाहिँ त्यसलाई सजाय हुन्छ, तर एक तालीको गल्तीमा चाहिँ क्षमा दिनुपर्छ भन्ने म विश्वभक्त त्यसले ठहर्छु।
हो। अब अहिले एउटा 22 वर्षको युवतीले जुन खालको विषय उठायो, तपाईँहरूले जस्ता व्यक्तिले धर्मसँग आबद्ध रहेका संस्थाहरूले पनि ठिक भनिरहेको अवस्था छ। उसो त तपाईँहरू भन्नुहुन्छ हामीले यो वर्षौँदेखि उठाएको मुद्दा हो, भलै सुनाइ भएन दोस्रो पाटो हो भन्नुहुन्छ। अब तपाईँको दारी फुलिसक्दासम्म त्यही विषय उठाउँदाखेरि चर्चामा नआउने, एउटा उदाउँदै गरेको युवतीले उठाउँदाखेरि यो विषयले तहल्का पिट्नुपर्ने अवस्था कसरी आयो त? कहाँ चुक्नुभयो धर्मगुरुहरू?
मैले यो तपाईँको एउटै कुरा मैले तपाईँलाई भने, यो पशुपतिनाथमा यो चाहिँ उहाँकै पाला उहाँले कोटी होम लगाउँदा वाचन गर्दाखेरि पहिलो यहाँ सुरुमा मैले देख्दाखेरि यो पशुपतिको कैलाशमा कोटी होम नलगाउनुहोस् भनेर भनेको थिएँ, यसलाई चाहिँ शुभ हुँदैन भनेको थिएँ। त्यतिखेर प्लेन क्र्यास भएको तपाईँहरूलाई याद होला हो, एयरपोर्टमा हेर्नुहोस्, यो लगाउन हुँदैन, यो कैलाशमा चाहिँ कोटी होम गर्नै हुँदैन, त्यहाँ होम गर्न हुँदैन भन्दा मलाई धेरै प्रकारका धार्मिक संस्थाले विरोध गरे।
हो, एयरपोर्टमै।
त्यतिखेर मलाई कुट्नसम्म मान्छे खटाए, तर भगवान् पशुपतिनाथले जोगाइदिनु भयो। यो कुरा बुझ्नुहोस्। अर्को कुरा के छ भने त्यहाँ वाचन गर्दै गर्दाखेरि मैले त्यतिखेर पनि विरोध गरेको, छोरी चेली मान्छेले यो स्टेजमा बसेर वाचन गर्न मिल्दैन भनेर मैले विरोध गर्दा हिन्दू धर्मका सङ्गठनका व्यक्तिहरूले त्यहाँ पनि मलाई हातपात गर्न खोजेका थिए। हेर्नुहोस्, त्यहाँभित्र मलाई जान पनि निश्चित लगाइएको थियो, प्रवेश निश्चित गरिएको थियो मलाई। भनेपछि यहाँ त के अरे कमाउ र लुट खाउको धन्दा भयो क्या। जुन प्रकारको त्यो प्रकारको धर्म संस्कारको खोल ओढेर महान गुरु भनेर चाहिँ लुट्ने धन्दा भयो। अनि त्यो संस्थाका आयोजकका प्रमुखले पशुपतिनाथमा के बोल्नु भएको थियो कार्यक्रममा भनेर तपाईँहरूको सञ्चार माध्यमहरूमा आएको छैन। ए संसार के अरे विभिन्न प्रकारका सुरक्षाकर्मीले हामीलाई यसो गर्न आए, हामी यो सेकेन्डमा यस्तो गराइदिन्छौँ भनेर उहाँले बोल्नु भएको शब्द त अझै पनि रेकर्ड होला नि टेलिभिजनहरूमा छ नि।
हो छ।
अब त्यो शब्द त म प्रयोग नगरौँ होइन, प्रयोग गरेँ भने तैँले किन प्रयोग गरेँ फेरि उसले मुद्दा हाल्ला। तर मलाई के भन्न चाहन्छु भने यो केसमा चाहिँ उहाँ पनि मुछिनुपर्छ, उहाँलाई पनि ल्याएर सोध्नुपर्छ। राधिका दिदीलाई मात्र त्यो केसमा मुछ्न पाइँदैन। राधिका दिदी भनेको चाहिँ एउटा चाहिँ प्रवचन गर्ने एउटा बाचिका हो, त्यो कसैले तोकेर पैसा तोकेर ल्याइने व्यक्ति हो, यो कुरा सबैले बुझ्दा हुन्छ। अब उहाँले नै वाचक गरेर म यो यो बनाउँछु भनेर बोलेको छ अब त्यो यहाँ कागजमा छ भने त्यो कागज बमोजिम उहाँले कारबाही भोग्नुपर्छ। फेरि त्यो काम बनेको छैन भने राधिका दिदीलाई मात्र दोष दिनु भएन। मेन कुरा भनेको आयोजकले चाहिँ यो पुरुष वर्ग महिला वर्गलाई किन राख्यो र पुरुष वर्गलाई किन राखेन भन्ने कुरा पनि आउँछ। यो प्रकारको परिवेशलाई हामीले जोड्न सक्नुपर्छ, यो देशको इतिहासले खोज्नुपर्छ। र तपाईँहरू जस्तो पत्रकारज्यूहरूले त धेरै राम्रो कुराहरू राष्ट्रको लागि राखिदिएको छ त, तपाईँहरूलाई राज्यले केही व्यवस्था गर्नु पर्थ्यो नि, अहिलेसम्म गरेको छ त? छैन नि त। तपाईँहरू बिहानदेखि बेलुकासम्म राति 11-12 बजीसम्म पनि खट्नुहुन्छ, कोही रातैभरि पनि कुद्नुहुन्छ। तर ठुल्ठुला सञ्चार माध्यमहरूले आफ्नो देशको इतिहासलाई चाहिँ जुन प्रकारको ओझेलमा र त्यसलाई चाहिँ निभाउने काम गरिराखेको छ। अनि आगो बालिदिने उनीहरू ठुला मिडिया, अनि त्यसलाई झोसेर अनि उनीहरू चाहिँ मिलोमतो गरेर चाहिँ अब के के चिया पानहरू के के खान्छन्, अब त्यो चाहिँ उनीहरू नै जानुन्, भगवान पशुपतिनाथले देख्नुहुन्छ भन्ने कुरा मैले प्रष्ट बुझेको छु।
अब अनि यो त कलियुग भन्छ, कलियुगमा भनेको हरेक कुरा तत्कालै हुने कुरा हो भन्छन्। उसो त अहिलेको पुस्ता पनि तत्कालै खोज्ने कुरामा निकै आत्मनिर्भर भएर लागेको जस्तो देखिन्छ। साँच्चीकै भगवान् छन् र भगवान्ले देख्छन् भने तत्कालै देखाउनु पर्ने होइन, पाप र धर्म र
तपाईँलाई एउटै कुरा म उदाहरण दिन्छु, तपाईँहरूकै मिडियामा अहिलेसम्म मैले बोलेको थिइनँ, एउटै तपाईँहरूलाई उदाहरण दिन्छु। तपाईँ मानवभन्दा पहिला त केही न केही त शक्ति छ नि त। तपाईँलाई मैले शिव भनेर भन्यो भने तपाईँ पत्याउनुहुन्न, तर शिवकै स्वरूपको अनुहार हो, रूपमा त परिवर्तन होला। र महिला पनि माता पार्वती पनि हो, माता कुमारी पनि हो, माता बुहारी पनि हो, लक्ष्मी पनि हो, हजुरआमा पनि हो, जिजुआमा पनि हो, त्यसरी जान्छ। एउटा छोरा मान्छे पनि शिव नै हो। शिवकै रूप र शिवकै हंसबाट, शिवकै शरीरबाट हामी लास्टमा खरानी भएर धुलो भएर किन गयौँ त? कतिपय मानवहरूले र साधु सन्तुले कतिले भन्छन् मान्छे पूर्ण जन्म हुँदैन भन्छ। म एउटाको बाहिरको खोल मात्र मृत्यु भयो भन्छु, म बाहिरको खोल मात्र जलेर खरानी हुने हो, त्यो भित्रको एउटा हंस एउटा शरीर जीवित रहन्छ, त्यो फेरि पूर्ण जन्म हुन्छ आफ्नै वंशको कोखमा। नातिको विवाह गरेपछि पनि हुनसक्छ, छोरीको विवाह गरेपछि पनि हुनसक्छ। ती प्रकारका परिवेशहरू आउँछन्, उनै वंशका परिवेशहरू। हामी तिनै हौँ, तिनै फुलका थुङ्गा हौँ, जुन प्रकारको पृथ्वीनारायण शाहको युगभन्दा अगाडिको परिवेशको आत्मा र शरीर त्यही हो भन्ने कुरा बुझ्नुहोस्। अब पृथ्वीनारायण शाहभन्दाका परिवेशमा कतिवटा राज्य थिए, अहिले कतिवटा प्रदेश नेपालमा भए, अब तपाईँ हिसाब गर्नु न, हिसाब गर्नु त। राजा पृथ्वीनारायण शाहको पालामा कतिवटा राज्य थिए, कतिवटा सरकार बन्यो। यो परिवेशलाई हामीले हेर्नु पर्यो। त्यो परिवेशले हामीले के देखाउँछौँ भने मानवता चोलाहरू फेरि पूर्ण जन्म भएर आयो। पूर्ण जन्म भइसकेपछि हामीले मानवताको र भगवान पशुपतिको इतिहासलाई र भगवान पशुपतिनाथको सुन्दरतालाई हामीले कहिल्यै पनि कुल्चिन हुँदैन। हामी उनकै शरीर हो, उनकै आत्मा हो, उनकै धन हो। ल तपाईँ भन्नुहोस् न, अब म यहाँ डङरङ्ग लडी मेरो यो बाहिरको शरीर मात्र गयो नि त, यो भित्रको प्राण त गएन, यो भित्रको परिवेशको शक्ति त गएन नि, यो त उडेर जाने हो। उडेर गएर जुन प्रकारको गङ्गा सागरमा, जुन गङ्गाको सागरमा नै हामी बस्ने हो, अनि त्यही गङ्गाको सागरबाट उठेर आएर आमाको गर्भमा आउने होइन। आमाको गर्भ भनेको के, गङ्गामा बस्ने होइन हामी, एउटा जालोभित्र गङ्गाको परिवेशभित्र हामी त्यहीँबाट उत्पन्न भएर जन्म हुने होइन। त्यो कुरालाई हामीले बुझ्नुपर्छ। एउटा महिला र पुरुष नभइकन सन्तान जन्मिँदैन, तर अहिले अर्काको पुरुषको कतैबाट ल्याएर हालेर पनि त्यस्ता बच्चाहरू जन्मिएको छ। तर त्यस्तो गर्नु भनेको त्यो ठुलो पाप हो। एउटा कुरा बुझ्नुहोस्, त्यो पाप गरेको सन्तान धेरै दिन टिक्न सक्दैन, धेरै दिन बच्न सक्दैन, यो कुरा पनि बुझ्नुहोस्। सत्य कर्म र सही कर्मको परिवेशमा मैले भनिदिएको छु, चाहे म आज छु भोलि नहुन पनि सक्छु। मेरो पछाडि त धेरै धार्मिक सङ्गठनहरू लागेका छन् मलाई सिद्ध्याउने गरेर, त्यो दिव्यराजलाई त रक्षा गर्न गएछन् धार्मिक सङ्गठनहरू, तर मलाई त सिद्ध्याउनको लागि गएका छन्। झाँक्री सङ्घ, माता सङ्घ, विभिन्न हिन्दू सङ्घ, के के भन्ने सङ्घहरू छन्, मलाई सिद्ध्याउनको लागि धेरै क्याम्प खेलेका थिए योभन्दा 5 वर्ष अगाडि। भन्नुहोस् त, मैले त्यतिखेर केस हालेको भए मसँग प्रमाण तुरुपहरू पनि अहिले पनि मैले सुरक्षित राखेको छु, अहिले पनि, तर म गर्दिनँ। उनीहरू दुष्ट भए भनेर म पनि दुष्टमा जान हुँदैन। भगवान्ले यसो गर्दा गर्दै हिँड्दा हिँड्दै तँलाई सिद्ध्याउन खोजेका छन् भने मैले के भनेको छु भने मलाई सिद्ध्याउ, फेरि म अचकल्टो भएर बस्नुपर्ने, मैले भगवान पुकार गर्छु, त्योभन्दा बेसी त म पुकार्दिनँ। त्यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यही भएर भनेको राष्ट्र र राष्ट्रियताको धर्मलाई चाहिँ हामीले खलबल्याउने काम र राष्ट्र र राष्ट्रियताको लाई प्रहार गर्ने काम, हाम्रो राष्ट्र र राष्ट्रियताको धर्मै भनेको देवधर्म, देव पद्धति, देव संस्कार, देवराज्य, देवज्ञान, देवशक्ति हो। मैले त यो शक्ति र देवशक्ति भनेको के भने जुन प्रकारको विश्व जगतलाई चाहिँ शान्ति र सद्भावनाको एकताको राज्य बनाउने नै नेपाल हो भनेर भनेको छु मैले। यो कुरा त बुझ्नु पर्यो नि, यो इतिहासलाई त खेल्नु पर्यो नि, तर हामीले यसलाई ओझेलमा नपारौँ भन्न चाहन्छु म।
अब यो वेदिका केसी र राधिका दासीको घटना यसरी उछलियो, जुन कुराले धर्म, झाँक्री, माता पिता कसैको गरी खाने बाटो र कसैको आस्थामाथि समेत प्रहार गरेको देखिन्छ। अन्त्य हुने सम्भावना चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न? मिलिमतै हो, अर्थात् भोलिका दिनमा मिलिजुली गरेर यसको अन्त्य हुन्छ कि प्रतिकारमै हुन्छ अन्त्य?
यसमा चाहिँ मैले के देखेको छु भने यो मिलोमतो गरेर होइन, यो जुन प्रकारको भारतकै छिमेकी मुलुकको केही धर्मले एट्याक गर्न खोजेको जस्तो लागेको छ क्या। नेपालको धर्मको, नेपालको संस्कारको, नेपालको चाहिँ एउटा पहिचानलाई चाहिँ समाप्त बनाउन खेल गरेको हो कि भन्ने चाहिँ अब हामी नेपाली जनताले शङ्का गर्नु आवश्यकता छ भन्न चाहन्छु। र विशेष त गरिकन हाम्रो धर्मलाई परिवेश खेलाउने भनेकै जुन विदेशीको नजिक नजिकका छिमेकीले गर्छ, तर एउटा छिमेकीले एकदम धेरै खोइरो खनेको छ, तर एउटा छिमेकी भगवान बनेको छ नि त।
हो।
चाइना हेर्नुहोस् त, चाइना नेपालमा कुनै पनि धर्ममा विरोध गर्न चाहँदैन, धर्मको परिवेशलाई चाहिँ कुल्चिन चाहँदैन। नेपाल शान्ति र सद्भावना एकता भएको हेर्न चाहन्छ चाइना, तर यहाँ भारतले चाहिँ जतिखेर पनि द्वन्द्व, जतिखेर पनि हिंसा, जतिखेर पनि लडाइँ गराउने विभिन्न प्रकारको, अहिले तपाईँले हेर्नुहोस् न भारतबाट आएका धर्मका सङ्गठनहरू नेपालमा कति खोलेको छ भनेर तपाईँहरू सर्च गर्नुहोस् त, कमसेकम 1000भन्दा बेसी नेपालमा छन् त्यस्ता सङ्गठनहरू। तिनले के काम गरे भनेर तिनलाई प्रश्न सोध्नुहोस् न। अनि पर्यटन संस्कृति विभागले त्यस्ता सङ्गठनहरू पालेको हो या आफै पालित पोषण हुन् भनेर पर्यटन संस्कृति विभागका चाहिँ विभागका प्रधानमन्त्रीलाई, मन्त्रीज्यूलाई पनि गएर सोध्नुहोस् पर्यटन संस्कृति विभागलाई, जुन प्रकारको धर्म सङ्गठनका नेपालमा भएका विभिन्न प्रकारका हिन्दू धर्म लगायतका विभिन्न प्रकारका धर्म सङ्गठनहरूलाई तपाईँहरूले पालन पोषण गरेर राखेको हो या चाहिँ भक्तजनबाट आर्थिक लिएर पालन पोषण भएका हुन् भन्ने कुराको तपाईँहरू पत्रकारज्यूले सोधिदिनुहोस् एक वचन, एक वचन उहाँसँग गएर सोध्नुहोस्, क्यामेरा तेर्स्याउनुहोस्, अनि त्यसपछि अनि हामीलाई कुरा गर्नुहोस्।
अन्त्यमा यो दुवैजना विवादित चेलीहरूलाई के भन्नुहुन्छ?
दुवैजना विवादित चेलीहरूलाई के भन्छु, प्रमाण छ भनेदेखि तपाईँहरूले नेपाली जनतालाई मात्र होइन, यी सारा भक्तजनबाट उठाएका भक्तहरूलाई निराश नबनाइकन सार्वजनिक गरेर सबै कुराको छिनोफानो गरेर सबै सार्वजनिक गरिदिन पनि म विनम्र अनुरोध गर्न चाहन्छु दुईटा चेलीहरूलाई। नेपाल सरकारलाई पनि मेरो त्यही कामना छ। हस्त, नमस्ते।
हस्, धन्यवाद।